के लाग्यो भने अरूसम्म तमाम कुराहरू त छन्, धेरै कुराहरू को अध्ययन यसमा गरिएको चाहिँ झझल्को पाइन्छ, धेरै मेहनत गर्नुभएको छ। तर हामीलाई मगरहरूलाई अटोनोमी, स्वायत्त शासन किन चाहियो भन्ने बारे नै यो कार्यपत्रमा अलिकति मौनता देखिया छ। मलाई चाहिँ लाग्छ त्यो उल्लेख हुनुपर्ने थियो। मगरात यस्तो हुनुपर्छ, यहाँसम्म हुनुपर्छ, त्यस्तो हुनुपर्छ, सङ्घीय प्रकारको, ऐसा प्रकारको, तैसा प्रकारको, त्यो जो छ ठिक छ। किन मागिरहेछौँ त हामीले? यो नभए के हुन्थ्यो? अहिलेसम्म त भएको छैन, हामी मगरहरू त छँदैछौँ, अब हामीलाई किन चाहियो त भन्नेतर्फ पनि जानुपर्ने चाहिँ हुन्छ। यसैमा चाहिँ मलाई लागेको के हो त भन्दाखेरि हामीलाई यो अटोनोमी, मगरको स्वायत्त शासन किन चाहियो भन्दाखेरि हामीहरू हरेक क्षेत्रमा उत्पीडित छौँ, अवसरबाट वञ्चित छौँ, अधिकारहरू पाएका छैनौँ, हाम्रो पहिचान, आइडेन्टिटी त्यो गुमेको छ। त्यो पहिचानलाई हामीले पुनर्स्थापित गर्नु छ, त्यस कारणले हामीलाई चाहियो। त्यसको आधारमा हामी राज्य नीति निर्माण गर्ने तहमा हामी पुग्न सक्छौँ। यी खाले कुराहरू पनि उल्लेख हुनुपर्छ जस्तो मलाई लागेको छ। र अर्को चाहिँ स्वायत्तता, हामीले शब्द स्वायत्तता धेरै प्रयोग गर्ने गरेका छौँ, आज निकै आएको छ। तर स्वायत्तता मात्रै मेरो विचारमा उचित शब्द होइन। स्वायत्तता भनेको भाषिक आधारमा भने स्वतन्त्रता हो। हामीले मगर स्वतन्त्रता मात्रै खोजिरहेका छैनौँ, हामीले मगरको शासन खोजिरहेका छौँ। हामीले मगरले शासन प्रशासन अथवा मगर मात्रै होइन कि सम्पूर्ण उत्पीडित जातिहरूले, आदिवासी जनजातिहरूले, र आजको सन्दर्भमा भन्नुपर्दा मगरहरूले आफ्नो शासन प्रशासन आफैले चलाउने अधिकारको माग गरिरहेछन्, त्यो चाहिरहेछन्।
आजको हाम्रो यो छलफल भनेको हाम्रो उद्देश्यको अन्तिम टुङ्गो होइन, यो प्रारम्भ हो, सुरुवात हो। मगरात राज्य भन्दैमा सबै कुरो मगरात राज्य यो है भनेको आधारमा हामीले मगरात राज्य घोषणा गर्न नसक्ने अवस्था भएको हुनाले हामीले नेपाल मगर सङ्घले फेरि एउटा के भन्दाखेरि मगरात राज्यको सीमाङ्कन अथवा सीमा निर्धारण गर्ने एउटा हाम्रो मगर सङ्घको केन्द्रीय समितिको तर्फबाट र बाहिरै केही बौद्धिक साथीहरूको एउटा कमिटी बनाएका छौँ र त्यसले निश्चित रूपबाट त्यो सीमा निर्धारण गर्नेछ र हामीलाई सुझाव दिनेछ। जसअनुसार फेरि अर्को कार्यक्रममा हामीले छलफल र बहस गर्नेछौँ। त्यसैले गर्दा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी मगर संघ केन्द्रीय समितिले गरेको जुन योजना हो, कार्यक्रम हो, यसमा हामीहरूलाई तपाईँहरूले निश्चित रूपबाट सही सुझाव दिनुहुनेछ र मगर सङ्घले सबै पिक्चर ल्याइदिन्छ भन्ने कुरा यहाँहरूले कल्पना गर्नुभयो भने यो अपूर्ण हुन्छ। किन भन्दा मगर सङ्घ यो यन्त्र होइन कि ठ्याक्क भिजुअल गरिदिने यन्त्र होइन। मगर सङ्घले त मात्र के भन्दा इन्भाइरोमेन्ट, वातावरण बनाउने हो। त्यहाँ सबै कुरा जानेको मगर सङ्घको मान्छे, सबै कुरा जानेको कुरो मान्छे त्यहाँ हुन्छ भन्ने कुरा जुन कल्पना गरिन्छ भने त्यो कहिले पनि त्यो यथार्थ र वास्तविक हुँदैन। त्यसले गर्दा मगर सङ्घले त एउटा नेतृत्व गर्छ र एउटा दिशा निर्देश गर्छ, त्यसलाई सबै सहयोग गर्ने र त्यसलाई सबै कुराबाट प्रपञ्च मिलाउने कुरा यहाँहरू जस्ता बुद्धिजीवी साथीहरूको आवश्यकता पर्दछ।
त्यति बेला त मगरको सङ्गठन खोल्नलाई मान्छेहरू डराउँथे, सबै लुकेर हिँड्थे। भित्रभित्र सङ्गठन थियो तर बाहिर देखिने अवस्था थिएन, किनभने थुनिहाल्ने त्यस्तो किसिमको अवस्थामा मेरो बुवा चाहिँ दुई दुईचोटि संस्थापक अध्यक्ष हुनुभयो। अब लाग्छ अब अहिले त सबैलाई सजिलो, अहिले त खुल्ला छ, अहिले त जहाँ जान पनि जे बोल्न पनि अब सबैलाई फ्री अवस्थामा छ। र यस्तो बेलामा त्यति बेला त त्यत्रो सङ्गठन थियो भने अहिले झन् सङ्गठन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र भित्रैदेखि एउटा मगरको उन्नति होस् म चाहन्छु, किनभने हामीले केही बुझेका छौँ, देशको बारेमा बुझेका छौँ, अन्तर्राष्ट्रिय बारेमा केही बुझेका छौँ। त्यसले गर्दाखेरि हामी मगरहरू कुन अवस्थामा छौँ अहिले, हाम्रो जनसङ्ख्या त्यत्रो भारी मत यो अधिराज्यभरि हुँदाहुँदै पनि हाम्रो सङ्गठन किन दह्रो हुन सकेन? एउटा साधारण क्षेत्रीयहरूको सङ्गठन हुन्छ, ब्राह्मणहरूको सङ्गठन छ, गुरुङहरूको पनि छ, शेर्पाहरूको छ, हरेक जातको सङ्गठन, थकालीहरूको सङ्गठन छ। थोरै सङ्ख्यामा भएको जातले पनि ठुल्ठुलो ठाउँमा घरहरू बनाएर ठुल्ठुलो सेवाहरू पुर्याइराखेका छ। त्यो अझै हामीले पुर्याउन सकिरहेका छैनौँ। त यो केमा हाम्रो कमजोरी भयो भन्ने अहिले नयाँ नेपाल एउटा गणतन्त्र आएको बेलामा अहिलेका सभापतिज्यूहरूले अवश्य पनि यसलाई अहम भूमिका खेलेर यसलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
मान्छेले अथवा कुनै पनि जातले कुनै पनि काम गर्दाखेरि हामीले सकिन्छ भने त्यसलाई सहयोग गरौँ, नत्र भए उसले जे इच्छा छ त्यसलाई हामीले फ्री छोडौँ। किनभने अब यो कुराहरू जति पनि सुरु हुने भनेको के भने कसैको बारेमा हामीले नेगेटिभ सोच्यौँ भने नै त्यो नराम्रो कुराहरू, अर्थविहीन कुराहरू निक्लिन सक्छ। मान्छेले जति पनि आफ्नो एउटा हुन्छ एउटा स्टेजमा उसले आफ्नो नाम, इज्जत, प्रतिष्ठाको लागि काम गर्नुपर्छ। त्यसैले गरेर सबैसँग राम्रो भएर सबैसँग मिलेर हिँड्न सक्यौँ भने अवश्य हामी मगर समुदाय पनि एक दिन माथि उठ्नेछौँ भन्ने मैले आशा लिएको छु।
राज्यको पुनर्संरचना गर्ने भन्दा पनि एउटा भोट ब्याङ्क जोगाउने कन्सेप्टले गर्दा सङ्घीयताको वकालत गरिराखेको अवस्था भएको हुँदा उनीहरूबाट त्यो एउटा राज्य पुनर्संरचनाको स्पष्ट खाका चाहिँ आएको छैन। पनि मूलधारका पार्टीहरूले त्यो महसुस गरेको जस्तो लाग्दैन। तर चाहिँ राज्य पुनर्संरचना र सङ्घीयतामा जाने कुरा चाहिँ अनिवार्य छ।
भातृ सङ्गठन अथवा मगरहरूका पनि एउटा सङ्गठन भइराखेका छन्। उनीहरूले मगरहरूको खास मुद्दा के हो त भन्ने पहिचान गरेर नै जाओस् भन्ने म ठान्छु र जुन निष्पक्ष काम गरिराखेकाहरूलाई पनि त्यसमा आबद्ध गराएर निष्पक्ष किसिमका विचार र व्यवहारले हेरेर लैजानुपर्छ जस्तो लाग्छ।
यसले आफ्ना हरेक कुराहरू सबै जातीय समुदायहरूमा उनीहरूको जन्मसिद्ध अधिकारलाई कुण्ठित गरेर अनि शासन सत्ता चलाउने काम भयो। र यस प्रकार सानो मुलुक भए तापनि विभिन्न बहुल विशेषताले भरिएको मुलुकमा जुन नेपाल भन्ने एउटा राज्य बन्यो, त्यो बनिसकेपछि अब यहाँ रहेका विभिन्न समुदायहरूको अधिकारलाई मान्यता दिनु भनेको आत्मनिर्णयको अधिकार नै हो, त्यसलाई मान्यता दिनै पर्ने हुन्छ। तर अब आत्मनिर्णयको अधिकारलाई मान्यता दिइसकेपछि उसो भए नेपालीहरू हामी सबै एउटै राज्यमा, एउटै मुलुकमा अथवा एउटै भूगोलमा, एउटै देशमा बस्न नचाहिकन साना साना टुक्रेहरूमा विभाजित भएर बस्न चाहने कुरा हो त? त्यो पनि होइन फेरि। किनभनेदेखि मानव जीवन नै एउटा महानतालाई प्रत्याभूत गर्ने, महानतालाई अँगाल्ने मानवहरूको एउटा आकांक्षा, विशेषता, चाहना भएको हुनाले यो सिङ्गो नेपालभित्र मगरले पाउने अधिकार भनेको के हो त अब भन्दाखेरिमा आत्मनिर्णयको अधिकारलाई मान्यता प्राप्तको साथसाथमा आफ्नो समुदायको क्षेत्रमा जातीय स्वायत्तता प्राप्त गर्ने अधिकार नै प्रधान रूपमा रहेर आउँछ।
इतिहासमा उनीहरूको कहाँ कहाँ थिए उनीहरू, त्यसलाई चाहिँ आधार मान्ने र उनीहरू भाषा संस्कृति मिल्ने चाहिँ ठाउँहरूलाई एउटा राज्य बनाउन उपयुक्त हुन्छ। र यसो गर्दाखेरि उनीहरू आत्मनिर्णय अधिकार भनेको अहिले गलत अर्थ पनि लाग्छ। आत्मनिर्णय अधिकार भनेको के अरे देशलाई टुक्राउने अधिकार होइन। आइएलओले पनि यो चाहिँ आत्मनिर्णयको अधिकारलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ त्यो महासन्धिमा त्यो उल्लेख छ, जसमा नेपालले पनि हस्ताक्षर गरिसकेको छ र त्यो नेपालमा अब कानुनको रूपमा चाहिँ लागू भइसकेको छ। त्यस्तो अवस्थामा अब आत्मनिर्णय अधिकार त स्वतः स्वाभाविक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि त्यसलाई स्वतः चाहिँ अब कदर गर्नैपर्छ राज्यले। र त्यही नै हो हाम्रो।
प्रत्येक वर्षको फागुन 15 गते मगर दिवसको रूपमा मनाइन्छ।
हामीले आदरणीय प्रमुख अतिथिज्यूलाई सम्मान गरिसकेका छौँ।
हाम्रो मगर जातिको भावना, दुःख सुख, हरेक खालका पिरमर्कालाई बिसाउनको लागि नै हाम्रो नेपाल मगर सङ्घको स्थापना भएको हो। त्यसैले यस मगर सङ्घलाई सञ्चालन गर्नको लागि हाम्रो देश विदेशमा रहनुभएका मगर महानुभावहरूले हामीलाई सदा आर्थिक सहयोग गरेर चाहिँ यो सङ्घलाई सञ्चालन गर्नमा महत्त्वपूर्ण एउटा योगदान दिनुभएको छ।
शहीद लखन थापा मगर सायद नेपालको हारेको जातिबाट एउटा शहीद बनेको कारणले यसभन्दा अगाडि शहीदको दर्जा पर्नु भएन, किनभने इतिहास जित्नेहरूको हुन्छ, हार्नेहरूको होइन। खसहरूले जिते उनीहरूले इतिहास आफ्नै लेखे, राजा महाराजाहरूले जिते उनीहरूले इतिहास आफ्नै लेखे, मगरको इतिहास लेखिएन, गुरुङको इतिहास लेखिएन। अब पालो यहाँको सबै जातिको इतिहास लेख्ने पालो समय आएको छ। यहाँका सबै जातिका शहीदहरूलाई नेपालको शहीद बनाउने समय आएको छ। त्यसो हो भने लखन थापा मगर यो मुलुकको शहीद अब हुन सक्यो हुँदैन। नेपाल मगर सङ्घले सबै प्रमाणहरू जुटाएर कुनै विवाद नहुने ढङ्गले ल्याउनु भयो भने म यही यहाँ साथीहरू हुनुहुन्छ, आफ्नो तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले आफ्नो मन्त्रालयबाट प्रस्ताव क्याबिनेटमा प्रस्तुत गर्छु।
जङ्गबहादुर राणाको क्रूर र निरङ्कुश शासनको विरुद्ध सशस्त्र विरोध गर्नुपर्ने सङ्कल्प तत्कालीन गोरखगणका कप्तानद्वय लखन थापा मगर र जयसिंह चुमी राणा मगरले लिई गोर्खामा 2000 सशस्त्र सेना तयार पारेका थिए। जोसमरी सन्त परम्पराको प्रचार गर्ने निहुमा निरङ्कुश शासनको विरोध गरेको हुनाले विक्रम सम्वत 1933 फागुन 2 गते उनीहरूलाई झुन्ड्याएर मारिएको थियो।
संविधान सभाको निर्वाचन सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। हुनैपर्छ, हुनैपर्छ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लखन थापालाई प्रथम शहीद घोषणा गर, घोषणा गर।
यसरी सम्पूर्ण नेपालीहरूको मुक्तिका लागि हाँसी हाँसी फाँसीमा झुन्डिन तयार भएका शहीदहरूलाई हालसम्मको सरकारहरूले न त प्रथम शहीद घोषणा गरेको छ, न त फागुन 2 गतेलाई शहीद दिवस नै।
त्रिभुवनको ठाउँमा लखन थापा आउनु पर्छ कि पर्दैन भनेर सोध्यो भने हामी सबै भन्छौँ लखन थापा आउनुपर्छ। त्रिभुवन त शहीद त होइन नि, शहीद भन्दा पनि माथि आउनु पर्ने। नेपाली जनतामाथि शाहवंश त माथि आउँछ आउँछ, शहीद भन्दा पनि शाहवंश त माथि नै आउनु पर्ने।
मगरहरूले जबसम्म शक्ति आर्जन गर्न सकिँदैन तबसम्म मगरको इतिहास लेखिँदैन। त्यसकारण अब मगरहरूले ज्यालादारीको लागि शहीद हुने होइन, नेतालाई ठुलो पार्नको लागि शहीद हुने होइन, कुनै राज्य व्यवस्था अड्याइदिनको लागि शहीद हुने होइन, बरु मगरको आफ्नो अधिकार सुरक्षित राख्नको लागि, प्राप्त गर्नको लागि, सङ्घीय राज्य कायम गर्नको लागि, समावेशी लोकतन्त्रको लागि फेरि एकपटक मगरहरूले हत्केलामा प्राण राखेर फेरि अगाडि बढ्न सक्यौँ भने मगरहरूको फेरि इतिहास लेखिन्छ, अन्यथा फेरि पनि इतिहास लेखिँदैन।
आज हाम्रो सहमति कहाँनिर पुगेको छ भने सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने कुरामा आज यो मुलुकमा संसदबाट त्यो पारित भइसकेको छ, सरकारले त्यो प्रस्ताव लगेर संसदमा पारित भइसकेको छ र त्यो आज हाम्रो ऐतिहासिक जनआन्दोलन दिएको एउटा म्यान्डेटको दिशामा हामी अगाडि बढिरहेका छौँ र त्यसलाई संस्थागत गर्नका लागि, त्यसलाई संवैधानिक ढङ्गले, शान्तिपूर्ण ढङ्गले समूल रूपमा राजतन्त्रको अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नको लागि त्यसरी त हामी संविधान सभाको निर्वाचन हुनुपर्छ भनिरहेका छौँ। तिनीहरू जनविरोधी हुन्, तिनीहरू निरङ्कुश तन्त्रका पक्षधर हुन्, तिनीहरू प्रतिगमनका पक्षधर हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यो माओवादीले गरेको किन नहोस्, त्यो कङ्ग्रेसले एमाले गरेको किन नहोस्, त्यो मधेसका चाहिँ पार्टीहरूले गरिरहेको किन नहोस् र त्यो अरू कुनै चाहिँ शक्तिले गरेको किन नहोस्, यदि संविधान सभाको चुनाव समयमा हुन सकेन भने हामी कहाँनिर पुग्छौँ?
एउटा मगरको लागि मात्रै शहीद थिएन, सम्पूर्ण नेपालीको लागि उहाँले कोल्लागिरीमा शहीद भएको हो भन्दा आजको यो यहाँनिर आउनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै यो सभा, यो कार्यक्रम यहाँनिर विसर्जन गर्न चाहन्छु।
यो ऐतिहासिक संविधान सभाको निर्वाचनबाट निर्वाचित हुनुभएका सभासदहरूलाई नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट साथै हाम्रो मगर सङ्घका भातृ सङ्गठनहरूको तर्फबाट जुन सम्मान कार्यक्रम यस ठाउँमा राखिएका थियौँ र हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीय